हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, हामीले यस युट्युब च्यानलबाट लोकसेवा सामग्रीहरू दैनिक जसो केही न केही महत्त्वपूर्ण अपलोड गर्दै आइरहेका छौँ। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। आजको विषयवस्तु रहेको छ गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर रहेको छ। तपाईहरुलाई लोकसेवाको हरेक परीक्षामा महत्त्वपूर्ण हुनेछ। पहिलो प्रश्न रहेको छ, पहिलो नम्बरमा रहेको छ, हाइटीका राष्ट्रपति जोभेनेल मोइजको हत्या कहिले भयो? सन् 2021 जुलाई 7 मा। सन् 2021 जुलाई 7 मा उहाँको हत्या भएको थियो। त्यसैगरी 2 नम्बरमा रहेको छ, 2078 असारसम्म मुलुकका कति जिल्ला साक्षर घोषित भएका छन्? 2078 असारसम्म मुलुकका कति जिल्ला साक्षर घोषित भएका छन्? 54 जिल्ला भएका छन्। 2078 असार 23 सम्ममा अछाम साक्षर घोषित हुने 45औं जिल्ला रहेको छ। 3 नम्बरमा रहेको छ, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? यो विक्रम सम्वत 2078 असार 23 गते। विक्रम सम्वत 2078 असार 23 गतेदेखि देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली लागू गरिएको हो। यो तपाईहरुले थप जानकारी पढ्न सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? यो रहेको छ सबैया साझेदारी वन व्यवस्थापन समूह पर्साको रहेको छ। पुरस्कार राशि रु 45,000 रहेको छ। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, नेपाल सरकारले कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवसका रूपमा मनाउने निर्णय गरेको छ? जेठ 16 गतेलाई। 6 नम्बरमा रहेको छ, नेपालको कुन हिमाललाई Matterhorn of Himalayas उपनामले चिनिन्छ? यो माछापुच्छ्रे। सातौं प्रश्न रहेको छ, सातौं नम्बरमा रहेको छ, रातो र चन्द्र सूर्य नामक गीतका संयोजक को हुन्? गोपाल प्रसाद रिमाल। रातो र चन्द्र सूर्य नामक गीतका संयोजक गोपाल प्रसाद रिमाल रहेका छन्। आठौं प्रश्न रहेको छ, आठौं नम्बरमा दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? यो नेपाल। 9 नम्बरमा रहेको छ, पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँमा सन् 2019 नोभेम्बरमा भएको हो। दशौं नम्बरमा रहेको छ, व्यापार व्यवसायसँग सम्बन्धित एमएफएन को पुरा रूप के हो? मोस्ट फेभर्ड नेसन रहेको छ। मोस्ट फेभर्ड नेसन रहेको छ। 11औं नम्बरमा रहेको छ, सन् 2021 जुन जुलाईमा ब्राजिलमा सम्पन्न कोपा अमेरिका फुटबलको उपाधि कसले जित्यो? अर्जेन्टिना उपविजेता ब्राजिल। अर्जेन्टिनाले जितेको छ भने उपविजेता ब्राजिल रहेको छ। सो प्रतियोगितामा कोलम्बिया तृतीय भएको दक्षिण अमेरिकी राष्ट्रबीको प्रतिष्ठान प्रतियोगिता कोपा अमेरिकाको फाइनल आयोजक तथा साबिक विजेता ब्राजिललाई 1-0ले पराजित गर्दै अर्जेन्टिनाले सो महत्त्वपूर्ण उपाधि जितेको हो। त्यसैगरी 12औं प्रश्न रहेको छ, गण्डकी प्रदेश सरकारले प्रदेशको वर्तमान आर्थिक स्थितिका सम्बन्धमा श्वेतपत्र कहिले जारी गर्यो? विक्रम सम्वत 2078 असार 27 गते। अर्थमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले श्वेतपत्र जारी गर्नुभएको थियो। 13 नम्बरमा रहेको छ, पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 असार 25 गते। यो अन्य तपाईँहरू यो थप जानकारी पढ्न सक्नुहुनेछ। 14 नम्बरमा रहेको छ, सर्वोच्च अदालतले वर्तमान संविधान अनुसार दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला कहिले गर्यो? निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ। विक्रम सम्वत 2078 असार 28 गते रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, किशोर प्रसाद खतिवडा एवं डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले प्रधानमन्त्री नियुक्तिको प्रक्रिया समाप्त नभएको धारा 76(5) को पूर्वावस्था कायम रहेको विश्वासको मत प्राप्त गर्ने अवस्था कायम रहेको भन्दै विघटन बदर गरेको इजलासले उक्त विघटन यसअघि 2077 फागुन 11 गते भएको मुद्दाको फैसला प्रतिकूल रहने उल्लेख गरेको छ। तपाईँहरूलाई यो 2078 असार 28 गते र योभन्दा अगाडि भएको यो 2077 फागुन 11 गते महत्त्वपूर्ण डेट हुने गर्दछ, यसलाई सोध्न सक्छ। अन्य थप जानकारी तपाईँहरूले यहाँ पढ्न सक्नुहुनेछ। त्यसै गरी 15औं प्रश्न रहेको छ, सन् 2021 जुन जुलाईमा सम्पन्न युरोकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? युरोकपमा इटालीले जितेको छ। इटालीले फाइनल खेलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 पराजित गरेको हो। 16 नम्बरमा रहेको छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने घोषणा गरेको छ? सन् 2023मा, सन् 2023 मार्चमा गर्ने भएको छ। 14औं साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, त्यसै गरी गुजरावाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय गरेको छ। 17 नम्बरमा रहेको छ, सरकारले प्रत्येक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय प्रतिभा पुरस्कार 2078मा कसलाई प्रदान गर्यो? ख्यातिप्राप्त हास्य व्यङ्ग्य अभिनेता मदन कृष्ण श्रेष्ठलाई गरेको हो। यो पुरस्कार सम्बन्धी महत्त्वपूर्ण हुन सक्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ 18औं नम्बरमा, 2068 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? 65.9% रहेको छ। पुरुष साक्षरता दर 75.1% एवं महिला साक्षरता दर 57.4% रहेको छ। 19औं नम्बरमा रहेको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? धारा 31 मा रहेको छ, धारा 31(2) मा रहेको छ। त्यसै गरी 20औं प्रश्न रहेको छ, जनजाति समुदायमा सबैभन्दा धेरै प्रतिशत साक्षरता भएको जाति कुन हो? थकाली रहेको छ। 21 नम्बरमा रहेको छ, विश्व नवप्रवर्तन सूचकाङ्क 2020 अनुसार पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? यो स्विजरल्यान्ड रहेको छ, स्विजरल्यान्ड रहेको छ। यसमा अन्य थप तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसै गरी 22औं नम्बरमा रहेको छ, 22औं नम्बरमा रहेको छ, वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा प्रकाशित रुल अफ ल इन्डेक्स 2020 अनुसार कानुनी शासन राम्रो भएका राष्ट्रमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? डेनमार्क रहेको छ, डेनमार्क रहेको छ। यो सूचीमा नेपाल 61औं रहेको छ। 128वटा देशमध्ये नेपाल 61औं रहेको छ भने पहिलो चाहिँ डेनमार्क रहेको छ। त्यसै गरी 23औं रहेको छ, 62औं ग्रामी अवार्ड 2020मा सर्वश्रेष्ठ गायनको उपाधि कसले जित्नुभयो? यो चाहिँ लिजोले जित्नु। लिजो अर्थात् वास्तविक नाम मेलिसा भिएना जेफर्सनले Cause I Love You to Hurts नामक गीत गायनका लागि सो उपाधि जित्नुभएको थियो।
त्यसै गरी चौबिसौँ प्रश्न रहेको छ, चौबिसौँ नम्बर रहेको छ, 25औँ पटक सगरमाथा आरोहण गरी सर्वाधिक सगरमाथाको आरोहणको कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? यो कामी रिता शेर्पा। विक्रम सम्वत 2078 वैशाख 24मा उनले सो आरोहण गरेका हुन्। त्यसै गरी 25 नम्बरमा रहेको छ, राष्ट्र बैङ्कमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुनुहुन्छ? निलम तिमल्सेना ढुङ्गाना। 26 नम्बरमा रहेको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक, रेल लगायत यातायात विकासका लागि कति वर्षे रणनीतिक योजना बनाएको छ? यो 5 वर्षे बनाएको छ। 27 नम्बरमा रहेको छ, जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्छ? यो एडिस एजिप्टाईबाट सर्छ। त्यसै गरी 28औँ नम्बरमा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृतिपत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? United Nation Conference on Trade and डेभलपमेन्टसँग गरेको थियो। 29औँ नम्बरमा रहेको छ, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? यो विक्रम सम्वत 2073 पुस 22 गते। 30औँ प्रश्न रहेको छ, अर्थात् आजको अन्तिम प्रश्न, नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2073 फागुन 15 गते। साथीहरू, यति नै थियो। प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्थ्यो। यसमा यो गोरखापत्र महत्त्वपूर्ण जानकारी रहेको थियो। तपाईँहरू लोकसेवा तयारी गर्नेलाई यसमा केही प्रोनाउन्सिएसन गर्दाखेरि केही रङ उच्चारण हुनसक्छ। तपाईँहरूले चाहिँ यसलाई जस्ताको तस्तै हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि। भन्दै आजको यति नै थियो जानकारी गोरखापत्रको। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। म पनि अहिलेको लागि बिदा हुन चाहे। हवस् त, नमस्कार, जय नेपाल।